सेवारो नमस्ते अनि मेरो न्यानो प्रेम जय प्रेम। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज पनि म घरमा बसिरहेको छु र आज चाहिँ तपाईँलाई एउटा सानो भ्लग, म मेरो घरहरू, मेरो रुमहरू, मेरो किचनदेखि लिएर म सबै तपाईँलाई आजको भ्लगमा देखाउने वाला छु। कारण आजको मिठो भ्लग होस्, आजको दिन शुभ होस् भनेर चाहिँ तपाईँलाई देखाइरहेको छु। र सानो एउटा डोको बुन्नुपर्ने छ, त्यो पनि म तपाईँलाई बुनेर देखाउँछु है त आजलाई। यो चाहिँ मेरो घर हो, यहाँ किचन, यहाँनिर चाहिँ यो चाहिँ घर हो। यो चाहिँ आजभन्दा 5 वर्ष अगाडि कम्प्लिट गरेको घर। यो चाहिँ दाजु र मैले आफै बनाएको घर हो। टोइलेट यहाँनिर छ। यो कल्चेना फुलहरू यसरी रोपेको छ। र यहाँ माथि चाहिँ यो चाहिँ हाम्रो पापाको किचन हो। यहाँ चाहिँ हाम्रो पापा हुनुहुन्छ, डोको बुन्दै गरेको। के भयो निधारमा फेरि? अघि निधार फेरि तेलले पिल्चाएछ। के को तेलले पिल्चायो? अलिक जोखेर काम गर्नु नि। सानो डोको बुनिदिनु नि मलाई भनेको। चोया केलाइदिनु, म आफै बुन्छु। उयो फ्याँकिएको चोयाहरू छ। यो चोया अहिले म आफै बुन्छु त। मलाई पनि आउँछ नि डोको बुन्नु। हाम्रो गाई गली, यो चाहिँ मेरो प्यारोभन्दा प्यारो, प्यारोभन्दा प्यारो मेरो मिल्ने साथी है, मेरो मिल्ने साथी है। पहिला सानोमा त कस्तो सुबानी थियो, अहिले अलिक बदमासी भएछ। लालमु, के छ? ठिकै छ? घाँस दिने बेला हुनु आँटे, टाइम हुनु आँटेछ। अहिले दिन्छु नि ल। नयाँ धेरै दिन नदेखेर हेर्नु। र यहाँ चाहिँ हाम्रो कम्ती कम छ सातवटा गाई हुन्थ्यो पहिला चाहिँ हो। र अहिले चाहिँ मान्छे अलिक घाँस काट्ने मान्छेहरू कम्ती भएर हामीले चाहिँ दुईवटा गाई मात्रै राखेको छ। पहिला हाम्रो आमा हुँदाखेरि चाहिँ गोरु एक फल जस्तो हुन्थ्यो र गाई छ सातवटा हुन्थ्यो। अन्त बाख्रा पनि हुन्थ्यो, सुँगुर पनि हुन्थ्यो, कुखुरा पनि हुन्थ्यो। अहिले चाहिँ अब छैन नि त, अहिले चाहिँ घरमा काम गर्ने भाउजू एक्लै हुनुहुन्छ, पापाले सक्दैन, त्यही कारणले दुईवटा गाई चाहिँ आरामले पाल्न सक्छ। म पनि घाँस काटिहाल्छु आएको बेला चाहिँ। र म तपाईँहरूलाई अब चाहिँ पापाको रुम देखाइरहेको छु। यहाँ चाहिँ हाम्रो पापाको रुम हो, पापाको बेड, पापाको लुगाहरू। यहाँनिर पापाको सिरानीमा गुराजु राखिदिएको, पापा फेरि गुराजुको आशीर्वादले पापालाई केही नहोस् भनेको। अहिलेसम्म चाहिँ बिमार चाहिँ हुनुभएको छैन, एकदम राम्रो छ। पापाको सोकेस, पापाको पूजा थान हो यहाँ माथि। र यो चाहिँ पापाको रुम, यतापट्टि दाजुको भाउजूको। र यहाँ चाहिँ सानो हाम्रो सिटिङ रुम, सिटिङ रुम चाहिँ यस्तो छ। मम्मी, आमा, मेरो आमा आजभन्दा 6-7 वर्ष अगाडि बित्नु भएको। कहिले भन्दाखेरि 26/6/2017मा। कति वर्षको हुनुहुन्थ्यो भने 58, ए, 56 इयर्सको हुनुहुन्थेछ है। र आमाको यो फोटो फ्रेम चाहिँ पुरा भत्केको थियो है, अन्त मैले नयाँ फ्रेम लिएर लगाइदिएको छु। अन्त यहाँ मेरो फोटो छ, बुबु र मेरो, म पास आउट भएको फोटो। अनि अरू के छ भन्दाखेरि, यहाँनिर पासिङ आउटको मेरो फोटोहरू, साथीहरू छ। अनि चाहिँ यो चाहिँ मैले बुनेको सिलाम सपमा हो। कस्तो लाग्यो तपाईँहरूलाई?
दामी लाग्यो है। र यस्तो छ सानो भने म टक्कैसँगले किचनमा आइसकेको छु। यो चाहिँ हो हाम्रो किचन, यहाँदेखि राम्रो देख्छ ल। यो चाहिँ हाम्रो किचन, यहाँ फ्रिज राख्ने जग्गा छ र यहाँनिर ग्यास टेबल र यहाँ माथि ग्लास कपहरू राख्ने जग्गा र यता चाहिँ तेल बोटुनहरू राख्ने जग्गा र यता मुनि अलमारी, यता ठुल्ठुलो भाँडा राख्ने जग्गा र यहाँनिर पानीको पनि छ र यहाँनिर फ्लासहरू, अन्त राइस कुकर, त्यहाँदेखि ग्यास टेबल। सानो छ, मजाको छ, टक्कै बसेर खाने है। तपाईँहरू पनि आउनुहोस् मेरो घरमा पाहुना खानु, तपाईँहरूलाई म मजाको टेबल, सिसाको टेबलमा राखेर खाना दिन्छु। भने चाहिँ म कहाँ आएको छु भने चाहिँ टक्कैसँगले काम गर्ने जग्गामा देख्नुहुँदैछ। यहाँ अगाडिको टेबल, यो टेबल बनिँदैछ, मुनिको पनि ठुलो ठुलो टेबल बनिँदैछ, झन्डै तपाईँको 4 फुट बाई 4, 4 बाई 4को जस्तै ठुलो टेबल बनिँदैछ। यो चाहिँ मेरो दाजुले बनाउनुहुन्छ, यस्तो काम गर्नुहुन्छ। म पनि पहिला गर्थेँ, तर अहिले चाहिँ अब फोर्सपट्टि लागेर त्यो काम अब गर्नु त गर्छु, तर अब समय टाइम निस्किँदैन। र यसरी बनाउनुहुन्छ हाम्रो दाजुले चाहिँ। तपाईँहरूलाई चाहियो भने भन्नुहोस्, अर्डर गर्नुहोस् है। तपाईँले अनलाइन अर्डर गर्दा पनि हुन्छ, मलाई भन्दाखेरि पनि हुन्छ, म दाजुलाई अर्डर दिइहाल्छु। र फिनिसिङ एकदम दामी बनाउनुहुन्छ र काम पनि हेर्नुहोस् न कस्तो दामी छ है। टर्नहरू यहाँ यो प्लाई चिप्काएको हेर्नुहोस्, यस्तो मजाले चिप्काउँछ। अन्त यसमा बाहिरबाट बिट जान्छ, त्यो बिट पनि एकदम A1 हालिदिनुहुन्छ। काम चाहिँ उहाँले एकदम मेहनतको साथमा गर्नुहुन्छ। मेरो एउटा दराज बनाएको छ, म मेरो रुममा लान्छु अहिले तपाईँहरूलाई। भने चाहिँ टक्कैसँगले कहाँ आयो भने चाहिँ म सुत्ने रुममा आएको छु। र यो रुम मेन्टेन चाहिँ मेरो बहिनीले गरेको। यो सबै कलरहरूदेखि लिएर भुइँमा फुटमेटहरूदेखि लिएर है। अन्त यो टेबल चाहिँ मैले बनाएको है पहिला, सिसाको टेबल। र यो मेरो दराज बनाइदिनु भएको बुबुले यस्तो मजाले बनाइदिन्छ, हेर्नुहोस् त टक्कैसँगले भित्र हेर्नुहोस्। अर्को पनि खोलेर देखाउँछु। ए, यस्तो बनाइदिनु भएको छ। यहाँनिर सामान राख्ने, यहाँ लुगाहरू राख्ने, यहाँ पनि लुगा राख्ने, यहाँनिर तपाईँको कोटहरू छ भने झुन्डाउँदा हुन्छ। र यहाँ तपाईँको पर्सहरू है, वालेटहरू राख्ने जग्गा। अन्त यस्तो छ। त्यहाँदेखि मुनि ठुल्ठुलो सामान राख्ने जग्गा। यो चाहिँ बजारमा किन्नु पऱ्यो भने चाहिँ तपाईँको 7-8 हजार जस्तो पर्छ। यहाँ अब काठ ल्याएर बनाउनु भयो भने चाहिँ जेला मात्रै लाग्छ, 2-3 हजार जेला लाग्छ। एकदम राम्रो बनिन्छ यस्तो। र म चाहिँ यहाँ सुत्छु अहिले चाहिँ। यो बेड पनि मैले बनाएको, हेर्नुहोस् त, मैले काम नगरेको होइन नि है। यो बेड पनि मैले बनाएको पहिला। गरी खान्थेँ, त्यति चाहिँ थियो हातमा सिप। सर्टिफिकेटहरू पनि छ, तपाईँलाई देखाउँछु। यो सर्टिफिकेट चाहिँ एप्रिसिएसन लेटर, जुन फोर्समा मान्छेले राम्रो काम, राम्रो ड्युटी गर्यो भने पाउँछ है, त्यो मैले पाएको हो एप्रिसिएसन लेटर। अन्त यो सर्टिफिकेट चाहिँ सिक्किम पुलिस राइडर, जुन हाम्रो के भन्छ, एकखेप र्याली भएको थियो रम्फू टु पाङथाङ, त्यतिखेर म पनि गएको थिएँ। त्यतिखेर मेरो 220 बाइक थियो, त्यतिखेर र्याली गर्दाखेरि पाएको यो। सो गाइस, अहिले भने चाहिँ मैले दुईवटा नस्पति टिपेर ल्याएको छु है। यो चाहिँ मजाले पाकेको रहेछ, यो चाहिँ ठिक्कको छ, मसिनो छ। र यसलाई चाहिँ अब टक्कै ताछेर खानु। मैले चाहिँ ताछिसकेँ, अब भने खानुपर्ने हुन्छ। कस्तो छ टेस्ट गरौँ है यसपालिको नस्पति। दामी बवाल।